के हजुरको बाबु नानीहरूलाई आस्थमा अथवा दम भनेर उपचार भइरहेको छ र म मेरो बाबु नानीहरूलाई कसरी चाहिँ स्याहार सुसार गर्ने होला, औषधि कसरी प्रयोग गर्ने होला भनी लागिरहेको छ भने हजुरको लागि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको एलर्जी, आस्थमा, यस्तै छाती सम्बन्धी सबै समस्याको समाधान गर्न प्रयास गर्छु। कहिलेकाहीँ अलिक गाह्रो हुन्छ तर पनि प्रयास चाहिँ गरिरहेको हुन्छु। हजुर आस्थमा भएका धेरै बालबालिका र उहाँका आमा बुवाहरूसँग मेरो भेटघाट कुरा भइरहेको हुन्छ। त्यस कारण हजुरको बाबु नानीलाई आस्थमा छ भने कसरी उपचार गर्ने भन्दा रेगुलर औषधि हजुरले जुन प्रयोग गरिरहनु भएको छ, कन्ट्रोलर चाहिँ रेगुलर प्रयोग गर्नु पर्यो। बुडेसोनाइड, रातो कलरको खैरो कलरको जस्तो बुडेकट, फोराकोट या अरू कुनै ब्रान्डको बुडेसोनाइड, फोरमेटेरोल भएको बुडेसोनाइड, कहिलेकाहीँ सेरोफ्लो जस्तो औषधिहरू हजुरले रेगुलर गरिरहनु भएछ। त्यो औषधि चाहिँ डाक्टरको प्रेसक्रिप्सन अनुसार कति चाहिने त्यो अनुसार गरिरहनु भएको छ भने जब उसलाई गाह्रो हुन्छ नि, खोकी बढ्छ भने हजुरले रिलिभर प्रयोग गर्नुपर्ने हुन्छ। 12 वर्षभन्दा ठुलो बाबु नानीहरूमा फोराकोट हजुरको बाबु नानीहरूले लगाइरहेको छ भने त्यही फोराकोटलाई हजुरले एक्स्ट्रा डोज लगाएर रिलिभरको रूपमा काम गर्न सक्नुहुन्छ भने 6 देखि 11 वर्षकोमा हजुरले रिलिभरको रूपमा साल्बुटामोल नै प्रयोग गर्न राम्रो हुन्छ। अथवा केही केही बालबालिकाहरूमा अलिक ठुला बच्चाहरूमा त्यही फोराकोटलाई नै हजुरले 1-2 डोज बढाएर हेर्न मिल्छ भने 6 वर्षभन्दा साना नानीहरूमा रिलिभर भनेको साल्बुटामोल हो, त्यो निलो कलरमा आउँछ, आस्थालिन, आजमासोल अथवा अरू कुनै ब्रान्डमा आउँछ भने त्यो चाहिँ साल्बुटामोल हो। रिलिभर हजुरले 4-4 6-6 घन्टामा लगाउन मिल्छ। कहिलेकाहीँ एकदम गाह्रो भएको बेलामा आधा आधा घन्टामा 3 चोटिसम्म लगाउन मिल्छ र त्यति गर्दा नि कम भएन भने हजुरहरू चाहिँ चिकित्सककोमा जानुपर्ने हुनसक्छ। तर जानभन्दा पहिला फर्स्ट डोज स्टेरोइड खान मिल्छ। यसलाई भन्छ home management of asthma exacerbation. हजुरले निलो कलरको औषधि लगाउँदा लगाउँदै पनि हजुरको बाबु नानीहरूको खोकी कम भएन, तुरुन्त नजिक डाक्टर पनि छैन, अस्पताल पनि छैन, राम्रो सेवा सुविधा छैन, अथवा राति राति आधा रातमा 2 बजे 3 बजे गाह्रो भएको छ भने पहिलो डोज इमर्जेन्सी औषधि, पहिलो डोज ओरल स्टेरोइड चाहिँ हजुरले खानु मिल्छ। खानु कम भयो भने भोलि नियमित प्रक्रियामा गएर देखाउनु पर्यो, कम भएन भने चाहिँ इमर्जेन्सीमा चाहिँ जानुपर्ने हुनसक्छ भनेर जुन मैले अहिले एक्सप्लेन गरेँ। 1 2 3 रेगुलर कन्ट्रोलर, गाह्रो हुँदा रिलिभर साल्बुटामोल आस्थालिन, त्यसले नि भएन भने फर्स्ट डोज औषधि प्रयोग गर्ने प्रक्रियालाई हामीले के भन्छौँ? Asthma action plan. हरेक आमा बुवालाई आस्थमा एक्सन प्लानको बारेमा धेरै आइडिया हुनुपर्छ र हाम्रो पनि ड्युटी के छ, हजुरहरूलाई आस्थमा एक्सन प्लानको बारेमा चाहिँ बताउने सिकाउने हो है। किनभने आस्थमा लामो बिमारी हो, बेला बेलामा दुःख दिइराख्छ र हजुरको विचार गर्नु, जहिले हजुरको लाइफमा सेलिब्रेसन हुन्छ, जहिलेमा हजुर रमाइलो गर्न हिँडिरहेको हुनुहुन्छ, त्यति बेला दुःख दिनुभएको हुनाले यो आस्थमा एक्सन प्लान चाहिँ कण्ठ पार्नुपर्छ है। हामीले धेरै मन्त्र जप्छौँ नि, त्यस्तै यो इम्पोर्टेन्ट मन्त्र हो जुन बाबु नानीहरूको आस्थमा भएका बाबु नानीका प्यारेन्ट्सको लागि। हस् त, नमस्ते। यो भिडियो यस्तो प्यारेन्ट्सहरूलाई हो जसको बाबु नानीहरूलाई आस्थमा भनेर डाक्टरले भन्नुभएको छ र उहाँहरू एकदम वरिड हुनुहुन्छ, उहाँहरू आत्तिरहनु भएको छ। किन भने उहाँहरू बुढेसकालको दमसँग आस्थमालाई कम्पेयर गर्नुहुन्छ है। आज म हजुरहरूसँग बालबालिकाको दम र बच्चा बच्चीको दमको बारेमा के के फरक छन् भनेर कुरा गर्छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, छाती एलर्जी आस्थमा सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। बालबालिकाको दम र बुढेसकालको दम जुन सिओपिडी दम एकदमै डिफ्रेन्ट कुरा हुन्। आस्थमा दम र सिओपिडी दम। आस्थमा दम ठुलो मान्छेलाई नै हुन्छ है, बच्चामा त आस्थमा दम नै हो नि। दम भनेको त एउटा सास फुल्ने प्रोसेस हो नि हैन, सास फेर्न गाह्रो हुने, दम फुल्ने भने जस्तो। बुढेसकालमा हुने सिओपिडी दम चाहिँ अलिक प्रोग्रेसिभ बिमारी हो। त्यो चाहिँ धेरै जसो ठुलो हुँदै जाँदाखेरि केही न केही गाह्रो गर्दै जाने, त्यसले अब बच्चा उहाँहरूको रातिमा अक्सिजन कम गराउने, मुटुलाई अलिकति चोट पुर्याउने र फोक्सो बिस्तार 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 जति उपचार गर्दा पनि अलि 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 ड्यामेज अलिअलि गर्दै जान्छ र उपचारको उद्देश्य चाहिँ कम ड्यामेज होस् भन्ने हो नि। र बुढेसकालमा हुने दमका अनेकौँ कारण हुन्छन्। सबै दम त सास फुलेको मात्र उहाँहरूको कहिले सिओपिडी हुन्छ, कहिले आइएलडी हुन्छ, अरू धेरै थरी बिमारीले नै बुढेसकालमा दम फुल्छ है। तर यो आस्थमा दम हुन्छ नि, मलाई पनि छ, एडल्टलाई हुने पनि के हुन्छ भने आस्थमा दम चाहिँ नन प्रोग्रेसिभ बिमारी हो है। उपचार गर्यो भने, उपचार गरेन भने त यसले अलिकति असर गर्छ। त्यस कारणले बच्चामा हुने दम के छ, आस्थमा।
आस्थमा दम चाहिँ प्रोग्रेसिभ बिमारी होइन। बच्चाको आस्थमा के हुन्छ, सानोमा अलिक छिटो छिटो बिरामी बनाउँछ, किनभने भाइरल इन्फेक्सन पनि हुन्छ, उनीहरूको लाइफस्टाइल खानपान रहनसहन त्यही चिसो खाने, भाइरल बाहिर कुद्ने, चिसोबाट नजोगिने भएर छिटो छिटो बिरामी हुन्छ भने केही समय ठुलो हुँदै जाँदाखेरि कम हुँदै जान्छ। कि 6 वर्षतिर गएर अलिक कम हुने, बिस्तार बिस्तार कम हुँदै जाने हुन्छ। कतिको हराउँछ, नहराए पनि आउटग्रो चाहिँ हुन्छ भन्छन् है। तर सबै बच्चाको हराउँदैन, कति बच्चाहरूको ठुलो बच्चा हुँदा पनि हुन्छ र एडल्टहुडसम्म त्यो आस्थमा चाहिँ गइराख्छ। त्यस कारणले गर्दाखेरि आस्थमाको बारेमा यो राम्ररी बुझ्नुपर्छ र हामीले बच्चाको आस्थमा राम्ररी उपचार गरिदियो भने उसलाई सहज हुन्छ र पछि नराम्रो किसिमको आस्थमा रहिरहने सम्भावना चाहिँ कम हुन्छ। आस्थमा रह्यो भने पनि माइल्ड के, अब मलाई आस्थमा छ चिसो धुलोबाट जोगिएपछि पुग्छ भने जस्तो प्रकृतिको हुनसक्छ, अथवा मलाई कहिलेकाहीँ औषधि लगाएर पुग्यो भन्ने हुन्छ। धेरै जसोको यही नै हुन्छ, तर केही बालबालिकाहरूको सिभियर किसिमको आस्थमा हुन्छ, त्यस्तोमा चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ। हामी सबैको ड्युटी हो राम्ररी उपचार गर्ने। र पहिलो कुरा बुढेसकालको दम, सिओपिडी दम र आस्थमा दम चाहिँ एकदम इन्टायरली फरक हुन्। त्यही भएर दम भनिदियो भन्ने बित्तिकै कसैले हजुरहरू नआत्तिनु होला। यो दमले चाहिँ हाम्रो बाबु नानीको शरीर बिगार्दैन, उनीहरूको पढाइ लेखाइ रहन सहन केही बिग्रिँदैन, उनीहरूको लाइफ स्टाइल होइन, पछिसम्म उनीहरू चाहिँ जिन्दगी छोटो हुन्छ कि भन्ने चिन्ता हुन्छ कतिलाई, त्यस्तो पनि हुँदैन। तर उपचार चाहिँ आवश्यकता अनुसार एकदमै गर्नुपर्ने हुन्छ। सुपरभाइज्ड ट्रिटमेन्ट भनेको चाहिँ फेरि औषधि लाउने लगाइरहने भन्ने होइन, बेला बेलामा डाक्टरलाई देखाउँदै उसको उपचार गरिरहनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हस् त, नमस्ते।